नमस्कार सबैमा। आज मैले यहाँ समक्ष बाँड्न खोजेको विषय सकारात्मक रहन सजिलो छ वा गाह्रो। हामी सबै कुरा गर्छौँ, हामी सबैले सकारात्मक सोच राख्नुपर्दछ, सकारात्मक विचार राख्नुपर्दछ भनेर धेरै व्यक्तिहरूको बोल्दाखेरि यस्ता भावहरू आइरहेको हुन्छ। तर महत्त्वपूर्ण कुरा के हो भने सकारात्मक रहनु त साह्रै आनन्दमय कर्म हो, तर सकारात्मक सोच वा विचार राखिरहन मान्छेले सक्छ वा सक्दैन, यो बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ। सकारात्मकताको विषयमा भिडियो बनाउन सजिलो छ, तर भिडियो बनाउने मानिस स्वयं सकारात्मकतामा रहन चाहिँ धेरै गाह्रो छ। किनभने भाषण गर्न सजिलो हुन्छ, तर गरेर देखाउन, प्रमाणित गर्न धेरै धेरै चुनौतीपूर्ण हुन्छ। यसमा होसको आवश्यकता पर्दछ, व्यक्तिमा चाहिँ होसको आवश्यकता पर्दछ। फेरि अर्को तर्फको चिन्तन के छ भने व्यक्ति सकारात्मक भयो भने सम्पूर्ण कुरो परिवर्तन हुन्छ। होइन हजुर, सकारात्मक मात्र भएर मानिसको जीवन, कार्यशैली, कार्यपद्धति परिवर्तन हुन्छ भन्ने चाहिँ होइन। सोचले अथवा सकारात्मक सोचले सम्पूर्ण जीवन पद्धतिलाई नै परिवर्तन गरिदिन सक्छ भन्ने चाहिँ अलि मिल्दैन। त्यो कसरी भने कुनै पनि महान व्यक्तिका वाणी, भिडियो, गुरुहरूका विचार, सोच, प्रवचन सुनेर मानिसहरू क्षणिक रूपमा सकारात्मक भावलाई अँगाल्दछन्, तर धेरै श्रवण गर्ने श्रोताहरूमध्येमा एक दुईजनाले मात्र जसले सकारात्मकतालाई जीवनमा प्रयोग गर्नुहुन्छ, ती व्यक्तिको मात्रै जीवन परिवर्तन हुन्छ। तसर्थ केवल सुनेर मात्रै अथवा म सकारात्मक छु, म सकारात्मक रहन चाहन्छु, सकारात्मक विचारले परिवर्तन ल्याउँछ भन्ने भाषण गरेर मात्रै जीवन रूपान्तरण हुँदैन, जीवनशैली रूपान्तरण हुँदैन, कर्ममा परिवर्तन आउँदैन र कर्ममा परिवर्तन नआएपछि भाग्यमा पनि परिवर्तन आउँदैन। यो एकदमै सत्य कुरा हो। हरेक व्यक्ति एक संसारमा आफ्नो मातापिता, आफ्नो गुरुहरू अर्थात् शिक्षकहरू अथवा महान वाणीहरू, प्रमुख व्यक्तित्वहरूका महान वाणीहरू, प्रेरणादायी भिडियोहरू, सत्सङ्ग सुनेर पनि मानिसको जीवनमा सकारात्मक भाव, सकारात्मक चिन्तनले बास पाउँछ। तर सकारात्मक चिन्तनले, सोचले बास पाउनु मात्र ठुलो कुरो होइन। यसले केही क्षण, केही समय मानिसको जीवनमा मैले परिवर्तन हुनु पर्दछ भन्ने किसिमको सोच ल्याउँछ, अवश्य ल्याउँछ, यहाँसम्म सत्य हो। कुनै पनि महान व्यक्तिका वाणीले, विचारले व्यक्तिमा तरङ्ग ल्याउनु, सकारात्मक तरङ्ग ल्याउनु चाहिँ सामान्य कुरा हो, स्वाभाविक पनि हो। तर त्यो श्रवणकर्ताले, सुन्ने व्यक्तिले त्यो सकारात्मक भावलाई जुन मानसपटलमा आएको हुन्छ, मनमा उठेको हुन्छ, त्यसलाई जबसम्म आफ्नो कार्यशैलीमा बिहानदेखि बेलुकासम्म होसमा रहेर बोल्दा, सुन्दा, लेख्दा, पढ्दा, काम गर्दा, खाना खाँदा, मित्रहरूसँग व्यवहार गर्दा, कार्यालयमा व्यवहार गर्दा, काम गर्ने पद्धतिमा त्यसको प्रयोग नगर्दा सकारात्मक त्यो रहेको चिन्तन सोचले केही परिवर्तन ल्याउँदैन। हो, यदि त्यो श्रवणकर्ताले कसैको पनि सुन्दर वाणीहरू सत्सङ्ग सुनेपछि, प्रमुख व्यक्तित्वहरूका भिडियो हेरेर आफूमा त्यो सकारात्मकतालाई निमन्त्रणा दिइसकेपछि त्यो निमन्त्रणालाई, त्यो अदृश्य निमन्त्रणालाई व्यवहारमा प्रयोग गर्छ भने चाहिँ उसको सम्पूर्ण जीवन परिवर्तन हुन्छ, उसले स्वर्ग प्राप्त गर्दछ। स्वर्ग प्राप्त गर्नुको अर्थ हो मन शान्त हुन्छ। सकारात्मक मान्छेको मन, विचार, कर्म, स्वभाव सबै शान्त हुन्छ। जब शान्त हुन्छ उसले स्वर्ग प्राप्त गर्छ। जब मन अशान्त हुन्छ उसको जीवन नारकीय हुन्छ। त्यही जीवन नै उसको निम्ति नर्क हुन्छ, जुन यही धरतीमा उसको आफ्नो जीवनमै उसले देखा पर्दछ। अब अर्को पक्षमा लागे, के सकारात्मक चिन्तन एउटा खालि बहसको विषय मात्रै हो? केवल कुरा गर्ने विषय मात्रै हो? गफगाफको विषय मात्रै हो? या यो एक पद्धति हो? अर्थात् यसलाई यसरी भनौँ, सकारात्मक रहनुपर्छ भन्ने त धेरै मानिसहरू भन्छन्, जुन मैले अघि पनि भने। तर सकारात्मकतालाई आफ्नो जीवनमा ल्याउनु कतिको सरल छ वा कठिन छ? अब यदि यहाँले मलाई सोध्नुहुन्छ भने एकदमै कठिन छ, एकदमै कठिन छ। सकारात्मक अर्थात् पोजिटिभिटीलाई सुनेर क्षणिक रूपमा अब मैले त के के न गर्न सक्छु भन्ने किसिमको क्षणिक उत्प्रेरणाको परिणाम देखिन सक्छ, तर त्यसलाई, त्यो सकारात्मकतालाई निरन्तर आफ्ना विचार, आफ्ना व्यवहार, आफ्ना स्वभाव र आफ्नो कर्ममा प्रयोग गर्न चाहिँ धेरै नै कठिन छ। असम्भव भन्दिनँ म, असम्भव छैन। संसारमा कुनै पनि कुरो असम्भव छैन, सम्भव छ, तर त्यसको केही विधि हुन्छ, तरिका हुन्छ। तरिका अब यहाँ विधि धेरै ठुलो कुरा होइन, एउटै हो, होसमा रहने, सजगतामा रहने। म के सोच्दछु, म के बोल्दछु, मेरो स्वभाव कस्तो छ र मेरो व्यवहार कस्तो छ र त्यो व्यवहार मेरो कर्ममा कसरी चाहिँ परिवर्तन हुन्छ। यो सोचदेखि कर्मसम्मको जुन यात्रा छ तपाईँ अनि मेरो, त्यो यात्रालाई समान वा समता बनाउन सकियो भने मात्र सकारात्मक चिन्तन सजिलो हुन्छ, सकारात्मक व्यवहार सजिलो हुन्छ, व्यावहारिक रूपान्तरण सजिलो हुन्छ। होइन भने केवल गफको विषय मात्रै हुन्छ। अब यो आफूलाई रूपान्तरण गर्ने भन्ने कुरा, सकारात्मकतालाई आफूभित्र प्रवेश गराउने भन्ने कुरा, सकारात्मक सोच सहितको कर्मलाई व्यवहारमा देखाउने भन्ने कुरा सजिलो छैन, यो त मैले भनिसकेँ। अब यसलाई सजिलो बनाउन कसरी सकिन्छ त? यो मेरो दृष्टिकोण, गलत पनि हुनसक्छ। मलाई यहाँले आफ्नो विचार राख्नुहोला कमेन्टमा। कुनै पनि मानिस त्यसै आफूलाई चिन्नुपर्छ भनेर भन्दैमा चिन्न थाल्दैन। सोक्रेटसले नो दाइ सेल्फ भन्दैमा हामी सबै आफूलाई चिन्न लागेका छैनौँ नि। हामी त अरूलाई चिन्छौँ, अरूको मूल्याङ्कन गर्छौँ, अरूलाई दाँच्छौँ, कम्पेयर गर्छौँ, तर आफूलाई त कम्पेयर गर्दैनौँ। म अघि कस्तो अनि हिजो कस्तो, अर्को साल कस्तो र अहिले कस्तो भन्ने बारेमा त हामी आफ्नो लाई त कम्पेयर गर्दैनौँ, दाँच्दैनौँ। जहिले पनि म श्रेष्ठ र सर्वश्रेष्ठ भन्ने आउँछ। त्यसमा पनि अलिकति धन कमाउन थालेपछि र अलिकति शिक्षा ग्रहण गरेपछि त झन् मैले त संसारै प्राप्त गरेँ भन्ने किसिमको घमण्ड हामीमा आउँछ। र त्यस्तो घमण्डले शासन गरेको मानसपटलमा, मन बुद्धिमा अनि सरलता कसरी आउँछ? अनि व्यक्ति सरलतातर्फ जान सकेन भनेपछि त्यस्तो व्यक्तिले सकारात्मक व्यवहार कसरी गर्न सक्छ? यो त खालि भाषण गर्नलाई चाहिँ गरिदिन्छ, भिडियो बनाउनलाई चाहिँ सक्छ, प्रवचन दिनलाई सक्दछ, तर त्यही सकारात्मकतालाई आफ्नो जीवनमा प्रयोग गरेर सरल मानिस बन्न चाहिँ सक्दैन। किनभने सरल बन्न धेरै कठिन छ। सरल बन्दाखेरि यो भौतिकवादी संसारमा प्राप्त गरेका कतिपय वस्तु र सेवाहरूलाई रूपान्तरण गरेर आफूलाई आध्यात्मिक तरिकाले त्यसको ग्रहण गर्नुपर्ने हुन्छ, जुन चान्चुने कुरो होइन। भौतिकवादी संसारमा प्राप्त गरेका भौतिक सुखलाई आध्यात्मिक सुखतर्फ लैजान सक्ने धेरै कम मान्छेले गर्न सक्छ। तसर्थ यस्तो बारेमा भिडियो बनाएको यहाँले देख्नु हुँदैन। प्रवचन दिन सकिन्छ, सत्सङ्गहरू गर्न सकिन्छ, विद्यार्थीहरूलाई भाषण दिन सकिन्छ, गुरुहरूले सत्सङ्गमा यस्ता कुराहरू चाहिँ बोल्न सक्छन्, तर सकारात्मक सोचले त्यो व्यक्तिलाई सरल बनाइसकेपछि सरलताको प्रतिमूर्ति म हुँ है भनेर भन्न चाहिँ सक्दैन। किन? किनभने सरल बन्नुपर्छ भन्ने भिडियो बनाउँदै गर्दा त्यो सरल बन्नुपर्छ भन्ने व्यक्तिले आफू व्यावहारिक जीवनमा तरल नभएका उदाहरणहरू तपाईँहरू धेरै देख्न सक्नुहुन्छ। एकदमै गाह्रो छ। वर्षौंदेखिको योग, ध्यान, तपस्या, पारिवारिक संस्कार, व्यक्तिको रूपान्तरण गर्ने सोचलाई सबै कुरो मिसाएर जुन अनुभवको ज्ञान प्राप्त हुन्छ, त्यो अनुभवको ज्ञानले चेतनालाई झकझक्याउँछ। चेतनाभित्र विवेक दिन्छ वा विवेकलाई चेतना दिन्छ, तपाईँ जसरी बुझ्नुहोस्। त्यो भएपछि उसले अर्को मान्छेलाई, अर्को संसारलाई, अर्को व्यक्तिलाई, अर्को समाजलाई हेर्नुभन्दा पनि आफूलाई हेर्छ। जब आफूलाई हेर्ने बानी पद्धतिको विकास हुन्छ, त्यसपछि ऊ सरल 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 हुन जान्छ। सरल कसरी हुन सक्छ त भनेपछि त्यस्तो व्यक्ति यो सांसारिक मान, सम्मान र अभिमान रहित हुन्छ, उसमा घमण्ड रहँदैन र अपमानले पनि उसलाई छुँदैन। तर तपाईँले यस्तो व्यक्ति बिरला देख्नुहुन्छ, एकदमै बिरलै। यी जति पनि सुन्दै हुनुहुन्छ यहाँहरूले, यो सुनेको कुरालाई कृपया ती भाषण दिने व्यक्तिहरूलाई उसको व्यवहारमा हेर्नुहोस्, तपाईँ प्रष्ट भइहाल्नुहुन्छ। त्यस कारणले बोल्न सजिलो छ त गरेर देखाउन चाहिँ एकदमै गाह्रो छ। कुनै पनि महान व्यक्तिसँग 2-4 दिन पुरै रूपमा सङ्गत गर्नुहोस्, तपाईँलाई उसको सकारात्मक सोच, भित्रको सकारात्मक व्यवहार या त बढी पाउनुहुन्छ या पाउनु हुँदैन। किनभने हामीले बोल्नका लागि मात्रै बोलिरहेका हुन्छौँ। शब्दको प्रयोग गरेर, शब्दजाल फ्याँकेर मानिसहरूलाई आफूप्रति आकर्षित गराइरहेका हुन्छौँ। तर आफू जहाँ जान्छ, जहाँ काम गर्छ, जहाँ बस्छ, त्यो ठाउँमा हामीले सकारात्मकताले दिएको सरलता, सरल व्यक्तित्वलाई देख्न चाहिँ पाउँदैनौँ। किनभने जतिसुकै सकारात्मकताका कुरा गरे पनि, सरलताका कुरा गरे पनि, जब धनका कुरा आउँछन्, जब सौन्दर्यका कुरा आउँछन्, जब चक्षुलाई आनन्द दिने कुरा आउँछन्, यी विषयवस्तुले उसको इन्द्रियलाई झकझकाइदिन्छ। जब इन्द्रियमा हलचल आउँछ, भूकम्प आउँछ र आफूलाई नियन्त्रण गर्न सक्दैन, त्यसपछि बोलेका कुरा व्यवहारमा नदेखिन सक्छ। यो हुने बित्तिकै व्यवहारिक रूपान्तरण भएन। सकारात्मक चिन्तन भयो तर सकारात्मक व्यवहार भएन। सकारात्मक व्यवहार नभइसकेपछि मान्छे सरल हुन सकेन अथवा उसले आफै प्रतिपादित गरेका सिद्धान्त व्यवहारमा लागू भएन। यसको निम्ति त निकै जप तप चाहिन्छ। जस्तो सुकै अवस्थामा पनि म बिग्रिँदैन भन्ने किसिमको आफूमा त्यो प्रतिज्ञा हुन्छ, भीष्म प्रतिज्ञा चाहिँ कुनै पनि स्थितिमा म बिग्रिँदैन। काम, क्रोध, लोभ, मोह, अहंकार यी सबैले मलाई छुँदैन भन्ने किसिमको आफूमा भीष्म प्रतिज्ञा हुनुपर्छ। तर सक्दैन। काम, क्रोध, लोभ, मोह, अहंकारले संसारलाई, जगतलाई, व्यक्तिलाई खतम गर्छ भनेर भाषण दिन सजिलो छ, तर त्यही भाषण दिने व्यक्तिले त्यही विषयको भाषण दिँदाखेरि हजारौं लाखौं रुपियाँ लिइरहेको हुन्छ। अनि कहाँ पाउनुहुन्छ तपाईँले त्यो व्यावहारिक रूपान्तरण? पाउनु हुँदैन नि। त्यस कारणले दार्शनिक दर्शन दिन, दार्शनिक भएर दर्शन दिन चाहिँ सजिलो छ, तर आफूले सोचेका दर्शन या आफूले पढेका दर्शन या अरूबाट सुनेका दर्शनलाई व्यवहारमा प्रयोग गर्नु चाहिँ धेरै गाह्रो छ। सबै सुकरात जस्तै सरल बन्न कठिन छ। सुकरातको बारेमा वर्णन गर्न सजिलो छ, किनभने त्यस्ता वर्णन गरेपछि हामीले अरूको मन र बुद्धिलाई आफूतिर चाहिँ आकर्षित गर्न सक्छौँ। तर वर्णन गर्ने क्रममा वर्णन गरेका शब्दहरू आफूले कति पालना गरेका छौँ भन्ने कुरा चाहिँ हामी त्यो बोल्दै गर्दा अरूले पनि मेरो मूल्याङ्कन गर्छ भन्ने कुरा चाहिँ बिर्सन्छौँ। जब यो बिर्सन्छौँ र यो सकारात्मक सोच, सकारात्मक व्यवहार अनि त्यसले दिने परिणाम सरलता चाहिँ हाम्रो व्यवहारमा देखिँदैन। अनि नदेखिएपछि के हुन्छ? त्यो भुलक्कड दार्शनिक ढोङ्गी हुन्छ र यस्तो ढोङ्गीहरूको बिगबिगी यस संसारभरि छ। यस हजुर, यो ढोङ नै हो। एउटा देखेर अर्को प्रस्तुत हुनु, एउटा अनुहार देखाएर अर्को अनुहारको लाई छोप्नु, यो ढोङ नै हो। यो स्प्लिट क्यारेक्टर हो। त्यसर्थ अझै म भन्छु यहाँहरूलाई, गाह्रो छैन यो, केवल होसमा रहन आवश्यक छ। जति तपाईँ होसमा रहनुहुन्छ, नकारात्मक चिन्तन, विचार, नकारात्मक भाव, नकारात्मक सङ्गत, नकारात्मक खानाले तपाईँलाई एकदमै टाढा पुर्याउँछ अथवा तपाईँ त्यस्ता नकारात्मक चिजबाट टाढा बस्नुहुन्छ। नकारात्मकबाट टाढा बस्नु भनेको नकारात्मकलाई पनि रूपान्तरण गरेर तपाईँ सकारात्मक कुरा लिन सक्नुहुन्छ। यदि यो हुनुको अर्थ तपाईँ बोधको स्थितितिर जाँदै गरेको यात्रा हो भन्ने हो। तपाईँले यात्रा प्राप्त गरेको होइन, मैले पनि त्यो यात्रा प्राप्त गरेको छैन, बोधको स्थिति प्राप्त गरेको छैन, तर त्यसतर्फ बिस्तारै बिस्तारै बामे सर्दैछु। आउनुहोस्, हामी होसको संसारमा बामे सरौँ र लक्ष्य राखौँ त्यो सजगताको अन्तिम बिन्दुमा पुगेर आफूलाई एक सरल मनुष्य, जुन सरल मनुष्य केवल आफ्नो परिवारको निम्ति मात्रै होइन, यो समाज, यो पुरा अस्तित्वको निम्ति आफूलाई समर्पित गरौँ। यति भन्दै मैले आफ्ना विचारलाई विराम दिन खोजेँ। गल्ती भएमा क्षमा प्रार्थी छु, कसैको मन दुखाएमा पनि क्षमा प्रार्थी छु। अन्त्यमा सबैलाई नमन, धन्यवाद।
Thank you very much to all.